नेपाली कंग्रेसको दोस्रो विशेष अधिवेशन समारोहका आदरणीय सभापतिज्यू, नेपाली कंग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, आदरणीय विश्वप्रकाश शर्माज्यू, नेपाली कंग्रेसका पुराना आदरणीय अग्रज नेताहरू, नेपाली कंग्रेस केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, नेपाली कंग्रेसको यो विशेष महाधिवेशनमा देशको सबै क्षेत्रबाट उपस्थित हुनुभएका नेतृत्व परिवर्तन र नीति परिवर्तनको चेत बोकेर यो अधिवेशनमा उपस्थित हुनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, यो समारोहमा उपस्थित सम्पूर्ण नेपाली कंग्रेसका शुभेच्छुक महानुभावहरू, आज नेपाली कंग्रेसले दोस्रो महाधिवेशन विशेष महाधिवेशन गरिरहेको छ। यो विशेष महाधिवेशन यस कारण हुन गयो, हामीले नियमित महाधिवेशन समयमा गर्न सकेनौं। विशेष महाधिवेशन दर्ता भएको 3 महिनाभित्र हामीले नियमित महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो। तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौं। विशेष महाधिवेशन विधानले निर्देशित गरेको व्यवस्था हो। विधानलाई केन्द्रीय समितिले, कार्य सम्पादन समितिले निर्देशित गर्न सक्दैन। नेपाली कंग्रेसका सबै संरचनाहरूलाई विधानले निर्देशित गर्न सक्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम आज यो विशेष महाधिवेशन भइरहेको छ। नेपाली कंग्रेसका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेस एउटा राजनीतिक पार्टी मात्रै होइन। नेपाली कंग्रेस यो देशका सबै व्यतिथि विरुद्धको एउटा अभियान हो। नेपाली कंग्रेस महिला विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस दलित विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस मधेसी जनजाति सीमान्तकृत विरुद्धको विभेद विरुद्धको अभियान थियो। नेपालमा समानताको कुरा, बहुलवादको कुरा, फरक विचारको कुरा नेपाली समाजमा नेपाली कंग्रेसले गरेको हो। आजको यो लोकतान्त्रिक व्यवस्थाको वकालत यसको सुरुवाती चरणमा नेपाली समाजमा यो अधिकार लिनका निम्ति लडेको नेपाली कांग्रेस हो। त्यो इतिहास बोकेको पार्टी आज कुन स्थितिमा पुगेको छ? मैले मात्रै होइन, नेपाली कंग्रेसका साथीहरूले मात्रै होइन, नेपाली कंग्रेस बाहिरका मानिसले पनि भन्ने गर्छन्, नेपालको लोकतन्त्र जोगाउनका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा अतिवाद समाप्त गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा भूराजनीतिक सन्तुलन कायम गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपाली कंग्रेस बलियो हुनुपर्छ भन्ने मान्यता यो देशका धेरै नागरिकहरूले राख्नुहुन्छ। नागरिकको अपेक्षा बमोजिमको कांग्रेस निर्माण गर्ने प्रक्रियामा हामी धेरै ठाउँमा चुकेका छौँ। यो हामीले स्वीकार्नुपर्छ। त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ। त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन। यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा गणित प्रधान विषय हुन्छ।
समयलाई ख्याल गरिदिनु होला।
गणितले के देखाएको छ? गणितका आधारमा विश्वास प्राप्त भएन भने नैतिकताको ख्याल गर्नुपर्छ। म लोकतान्त्रिक पद्धतिका निम्ति सङ्घर्ष गरेको नेतृत्वलाई त्यो अनुरोध गर्न चाहन्छु। समय पाबन्दी छ, म अन्तिममा अनुरोध गर्न चाहन्छु, भाद्र 23 र 24 गते को जेनजी आन्दोलनले नेपाललाई, नेपालका राजनीतिक दललाई, नेपाली कंग्रेसलाई परिवर्तन गर्न भनेको छ। नेपालको राजनीतिक इतिहासमा कांग्रेसले बाहेक नेतृत्व गरेको कुनै पनि परिवर्तन थिएन। नेपालको जति पनि आन्दोलन भयो त्यो सबैको नेतृत्व कांग्रेसले गरेको थियो।
अब छोट्याउनु पर्ला,
तर भदौ 23 र 24 गते नेपाली कांग्रेसलाई पनि खबरदारी गर्ने गरी नेपालमा आन्दोलन भयो। हामीले केही त्रुटि गरेका रहेछौँ भन्ने कुरा हामीले स्वीकारेर सच्चिने गरी अगाडि जानुपर्छ। हो, लोकतन्त्रप्रतिको निष्ठा हाम्रो जति कसैको छैन। नेपालमा लोकतन्त्र स्थापना गरेर यति धेरै पार्टी, राजनीतिक नेतृत्व उत्पादन हुने प्रक्रियामा कांग्रेसले जति योगदान कसैले गरेको छैन। तर कांग्रेसलाई आम नागरिकले के भनेको छ भने लोकतन्त्र संस्थागत गर्ने, लोकतन्त्र बलियो बनाउने, सुशासन कायम गर्ने सन्दर्भमा तिमी सशक्त भएर आऊ, प्रश्नरहित भएर आऊ, प्रश्न उठ्ने स्थिति नबनाएर आऊ भनेको छ।
छोटो गर्नु होला, समयको चाप छ, बुझिदिनु होला।
त्यसैले म अन्तिममा अनुरोध गर्न चाहन्छु, महाधिवेशन प्रतिनिधि साथीहरू, कांग्रेसको भविष्य कसरी बन्छ, कांग्रेसलाई सुदृढ कसरी बनाउन सकिन्छ, कांग्रेसका तमाम प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ, यो विशेष महाधिवेशन देशले मात्रै होइन, विदेशमा रहेका नेपालीले पनि हेरिरहेका छन्। कांग्रेस पार्टीका मान्छेले मात्रै होइन, समग्र नेपाली जनताले यो महाधिवेशन हेरिरहेका छन्। यो महाधिवेशनबाट हामीले सन्देश दिनुपर्छ, कांग्रेस सच्चिएर आयो, कांग्रेस प्रष्ट भएर आयो। त्यसकारण यो निर्वाचनमा कांग्रेसले आफूलाई प्रश्न आएको कारणले कांग्रेसलाई नै मत दिनुपर्छ भन्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस्तो खालको सन्देश लिएर जान सक्नुपर्छ। त्यस ढङ्गबाट यो अधिवेशनमा छलफल हुनेछ भन्ने विश्वास राख्दै यो विशेष महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँको आँट, तपाईँको विश्वास, भरोसा अझ बलियो भएर अगाडि जानेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।